र कस्तो हुन्छ, सन्चै हुन्छ होला नि हैन। र आज चाहिँ म तपाईहरु समक्ष हाम्रो ठाउँबाट देखिने भ्यूहरू देखाउँदैछु, हेर्दै गर्नुहोला साथीहरू। र ऊ त्यो ठाउँ देख्नेलाई चाहिँ गुम्बा डाँडा भन्छ साथीहरू। देख्न सक्नुहुन्छ भ्यू। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो डाँडालाई चाहिँ भदौरे भनिन्छ। यो देखिँदै गरेको रोड छ नि चाहिँ यो ताप्लेजुङ जाने बाटो हो। र यो हाम्रो ठाउँलाई चाहिँ बाखोर भनिन्छ। र यो तल देख्ने गरेको चाहिँ घर हो हाम्रो। र यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ यसरी यहाँ आलु खेती गर्छौँ। यहाँ चाहिँ आलु हुन्छ धेरै जस्तो। चिसो हो, लेक हो नि त अति नै। अहिले पानी परेर अहिले रोकेको छ साथीहरू। र हेर्न सक्नुहुन्छ यो चाहिँ चियाको बोठो। र यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि आलुहरू पुरै यहाँ आलु खेती गर्छ। ऊ त्यो ठाउँलाई चाहिँ बाक्सिला भन्छ साथीहरू। र यो तल देख्ने गरेको चाहिँ चित्रे भन्छ। र त्यो पारी यो ठाउँलाई चाहिँ चमेटा भन्छ साथीहरू। आलु मकै हाम्रोतिर त्यस्तै हुन्छ साथीहरू। र यहाँ चाहिँ मकै। हाम्रोतिर चाहिँ पुरा आलु खेती हुन्छ साथीहरू। सबै प्रायः सबैले रोप्नुहुन्छ। अनि तर आज त र पानी परेर बल्ल रोकिएको छ, बा फेरि भरे पर्ने हो। सावन झरीको र यहाँदेखि देख्न सक्नुहुन्छ भ्यू। यसलाई चाहिँ पमुजा भन्छ। यहाँहरू देखेको माई पोखरीहरू।
र यहाँबाट सन्दकपुर पनि देखिन्छ साथीहरू, तर अहिले हुस्सु लागेको कारणले देखिँदैन। कुलबिच। र ऊ त्यो यसलाई चाहिँ डाँडे भनिन्छ साथीहरू। र यहाँ त्यसपछि पछाडि देखेको डाँडालाई मुडे, तर कुन कुन डाँडा हो मलाई त्यति नाम चाहिँ थाहा छैन है। चाहिँ यो ठाउँलाई चाहिँ बेटेनी भनिन्छ। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो ठाउँबाट देखिने डाँडा काँडाको दृश्यहरू एकदमै रमाइलो छ। एकदम नेचुरलले भरिएको ठाउँ छ जस हाम्रो ठाउँ चाहिँ। सबै हेर्नु प्राय आलु चाहिँ आलु देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला। र यदि नयाँ जोडिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन पनि क्लिक गरिदिनु होला। र यस्तै योभन्दा अझ राम्रो भिडियो लिएर आउनेछु आगामी दिनमा र यस्तै साथ सपोर्ट गरिदिनुहुन्छ भनेर आशा गरेकी छु। र लाइक चाहिँ गर्नु नबिर्सिनु है साथीहरू, र तपाईँहरूले सेयर पनि गरिदिनु होला। र यति भन्दै यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। र यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you in the next video. Bye bye. Take care.